Hello and welcome everyone. This is another episode of SPN's podcast. Today we have a very versatile photographer and videographer. His name goes Prashit Sthapit. Welcome, Dai.
Thank you so much.
Welcome to the show.
Thank you.
आफ्नो भेरी बिजी स्केड्युलबाट टाइम निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you. मलाई बोलाएकोमा।
थाहा छ मलाई। मलाई धेरै थाहा थियो तपाईँको बारेमा, बिजी हुनुहुन्छ भनेर चाहिँ एकदम थाहा थियो। सो हाम्रो पोडकास्टमा चाहिँ we usually talk about अहिलेको जुन जर्नी छ, सेसन्स भनौँ न, अहिले चाहिँ फोटोग्राफरहरूको सेसन छ। तपाईँलाई चाहिँ के भनेर इन्ट्रोड्युस गरौँ? I mean, you're a photographer and a videographer too, so how would you tell yourself about us, I mean to us?
दुइटै हो। I'm a photographer. I started my career as a photographer, तर because of a lot of things that happened on the way, because of my friends, I also became a videographer. So म फोटोग्राफर पनि हो, भिडियोग्राफर पनि हो।
Both at the same time.
Yeah.
So when did you start?
खास ट्रेस गर्ने हो भने चाहिँ मेरो बुवाको फ्रेम पसल छ क्या, फोटो फ्रेम पसल। अनि म बच्चा हुँदाखेरि I used to go there a lot. बिदा भयो भने वा कहिलेकाहीँ स्कुलबाट फर्केर पनि कहिलेकाहीँ जान्थेँ होइन। अनि त्यहाँ चाहिँ अब फ्यामिली फोटोग्राफ्सहरू त्यस्तो कति फ्रेम हाल्न आउँथ्यो। I been growing up with that देखेरै। तर कहिलेकाहीँ चाहिँ ब्युटिफुल फोटोग्राफीवाला, मलाई याद छ कि मणि लामाको पोस्टर्सहरू त्यस्तो त्यस्तो पनि फ्रेम गर्न ल्याउँथ्यो होइन। अनि त्यो हेरेर म दङ्ग पर्थेँ क्या। अनि अझ पुरानो पुरानो त्यो ब्ल्याक एन्ड व्हाइट कहिलेको जमानाको फ्यामिली फोटोग्राफ्सहरू त्यस्तो त्यस्तो पनि ल्याउँथ्यो। त्यो हेर्दाखेरि पनि मलाई एकदम रमाइलो लाग्थ्यो होइन। सो I think अहिले सोच्दाखेरि, त्यो ट्रेस गर्दाखेरि चाहिँ त्यहाँबाट सुरु भएको हो जस्तो लाग्छ मलाई मेरो इन्ट्रेस्ट इन फोटोग्राफी भनौँ न।
Already from the home.
अँ, फ्रम the home. अनि मेरो काका एकजना हुनुहुन्छ, उहाँ पनि फोटोग्राफर हो, अनिल स्थापित। होइन, उहाँ चाहिँ cover designer, album cover designer अनि फोटोग्राफर पनि। सो उहाँको अफिस चाहिँ ठ्याक्क मेरो बुवाको पसलको माथि। सो त्यसले पनि इन्फ्लुएन्स गर्यो होइन। अनि सो मैले एसएलसी सिद्धिने बित्तिकै मलाई मेरो आमा बुवाले क्यामेरा किनिदिनु भयो, पहिला त्यो फिल्म क्यामेरा। अनि त्यो लगेर त्यसै डुल्थेँ, फोटो खिच्थेँ। नेचर फोटोग्राफर बन्न मन थियो मलाई पहिला। त्यसपछि इन्ट्रेस्ट सिफ्ट भएर वार फोटोग्राफर बन्न मन लाग्यो। त्यहाँदेखि जर्नलिस्ट, फोटो जर्नलिस्ट बन्न मन लाग्थ्यो। त्यसपछि बिस्तारै अहिलेसम्म आउँदाखेरि अब धेरै चेन्जेसहरू आयो मेरोमा पनि, मेरो इन्ट्रेस्टहरू त्यो सबै। सो पहिलादेखि नै इन्ट्रेस्ट थियो, तर एक्चुअल जर्नी सुरु गरेको भनेको I think 2009देखि फोटो सर्कलको एउटा वर्कसप ल्याएको थिएँ मैले। त्योभन्दा अगाडिदेखि इन्ट्रेस्ट थियो, तर त्यति बेलादेखि चाहिँ I think सुरु भयो मेरो journey.
So what is Photo Circle?
Photo Circle चाहिँ एउटा कलेक्टिभ, एउटा ग्रुप हो होइन, it's platform हो भनौँ न, प्लेटफर्म फर नेपाली फोटोग्राफर्स, जसले चाहिँ कन्टेम्पोरेरी फोटोग्राफीलाई प्रमोट गर्न खोज्छ। कन्टेम्पोरेरी भने फोटोग्राफी इन जेनरल, नेपालको कन्टेक्स्टमा फोटोग्राफीलाई प्रमोट गर्ने एउटा प्लेटफर्म हो, जसले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गरिरहेछ, वर्कसप्सदेखि लिएर एक्जिबिसन्सदेखि लिएर आर्काइभिङदेखि लिएर कहिलेकाहीँ एक्टिभिजम पनि हुन्छ नि। सो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूमा चाहिँ इन्भल्भ छ फोटो सर्कल।
सो टेक्निकली चाहिँ फोटो सर्कल चाहिँ के हो?
फोटो सर्कल चाहिँ एउटा प्लेटफर्म हो फर नेपाली फोटोग्राफर्स, जसले फोटोग्राफर्सहरूलाई भेरियस खाले वेबाट ग्रुम गर्छ होइन, थ्रु वर्कसप्स। सुरुमा चाहिँ वर्कसप्स, सुरुमा फोटो सर्कल चाहिँ खास प्रेजेन्टेसन्सहरूबाट सुरु भएको थियो। नेपालमा अलरेडी यति धेरै फोटोग्राफर्सहरू थियो, फोटो जर्नलिस्टहरू थियो, अनि विभिन्न खाले फोटोग्राफर्सहरू थियो भनौँ न। तर एउटै ठाउँमा आएर आफ्नो काम सेयर गर्ने त्यस्तो प्लेटफर्म थिएन। So that's why Photo Circle came in होइन। प्रेजेन्टेसन्सहरू गर्न थाल्यो, मन्थली प्रेजेन्टेसन्सहरू हुन थाल्यो। त्यसपछि एट वान पोइन्ट रियलाइज गर्न थाल्यो कि प्रेजेन्टेसन्सहरू दिनलाई मान्छे नै कम हुन थाल्यो क्या होइन। सो अब फोटोग्राफर ग्रुम गर्नु पऱ्यो। सो वर्कसप्सहरू भयो, वर्कसप्सबाट फोटोग्राफरहरूले काम सुरु गर्यो। अब त्यो काम कहाँ देखाउने त होइन? सो त्यो काम वर्कसपबाट अरू बनाएको कामहरूलाई चाहिँ न्युज पेपर्स, म्यागजिन्सहरूमा दिने काम सुरु गर्यो। त्यसपछि एक्जिबिसन्सहरू गर्न थाल्यो। अनि त्यो एक्जिबिसन्सहरूबाट अब slowly at one point realize गर्न थाल्यो कि नेपालको फोटोग्राफी हिस्ट्री छैन होइन। नेपालको हिस्ट्री नै एकदमै एकतर्फी छ, किङ, जेनरल्स, राणा, त्यस्तो मात्र हिस्ट्री छ। सो फ्यामिली आर्काइभ्सहरू, सो नेपाल पिक्चर लाइब्रेरी त्यसरी सुरु भयो।
अनि 2015देखि चाहिँ फोटो काठमाडौँ भनेर एउटा इन्टरनेसनल फोटो फेस्टिभल पनि सुरु गरेको छ। सो फोटो सर्कल।
लास्ट, मलाई डेट चाहिँ याद भएन, बेस क्याम्पमा पनि भएको थियो फोटो सर्कलको एउटा इभेन्ट।
एउटा इभेन्ट। अहिले चाहिँ हामी लास्ट टु प्रेजेन्टेसन्स चाहिँ बेस क्याम्पमा गर्न थालेको छ।
म यसो हेर्न जाउँ जस्तो लागेको थियो, फेरि होस् जस्तो लाग्यो। I was hoping I would see you there, होइन, तर ठिकै छ। अब I got to know more about it अहिले नि त।
तर त्यस्तो प्रेजेन्टेसन is always free, अनि जो आउन मन लाग्यो नि आयो हुन्छ।
सो फोटो सर्कलको कुरा गर्नुभयो, and you also worked in Fuzz भनौँ न, you worked there as DOP, so you have a lot of experiences भनौँ न इयर्सको। How does it feel? जस्तै अब एज अ टिचर मैले स्कुलमा पढाइरहेको छु भने मेरो रेस्पोन्सिबिलिटी, मेरो सक्सेस यताउता, what teaching means to me भन्ने एउटा टिचरलाई थाहा हुन्छ। लाइक यत्रो वर्षको कामपछि चाहिँ what does photography mean to you? I mean, not in personal way होइन, अब कामको हिसाबमा कमर्सियल वेले हेर्ने हो भने चाहिँ।
त्यस्तो बुढो पनि भएको छैन म है, तर
होइन, अब you have been experienced, like 2009 भन्नुभयो, त्यहाँदेखि सुरु गर्नुभयो, इट्स धेरै नै भयो नि। I mean, यो फिल्डमा चाहिँ, I'm not telling तपाईँ बुढो हुनुभयो, तर यति वर्षसम्म लाइक मान्छेहरूले त धेरै वर्ष काम गर्दा पनि त्यो एक्सपिरियन्स गेन गर्न सक्दैन। लाइक मलाई, म भनौँ न, suppose if I'm working hard for a year, मलाई अझै पनि इम्प्रुभ गर्न पाएको छुइनँ जस्तो लाग्छ, हुन्छ नि, I never get satisfied के। अनि एज अ फोटोग्राफर हजुरलाई चाहिँ photography, what does it mean के?
फोटोग्राफी एकदम पर्सनल त्यो कुरा पनि हो यो, होइन? फोटोग्राफी भनेको मलाई खासमा सुरु गर्दाखेरि I really want to, अब त्यो म एकदमै साई मान्छे हो, होइन? अहिले बिस्तारै ओभरकम गर्दैछु त्यो, तर पहिला त झनै म एकदमै साई मान्छे थिएँ। अनि फोटोग्राफीले चाहिँ त्यो सिल्ड दिन्थ्यो क्या, मान्छेहरूसँग गएर कुरा, मलाई फेरि बुझ्न क्युरियस पनि, बुझ्न पनि मन लाग्ने, तर कुरा गर्न डर लाग्ने पनि, अनि लाज लाग्ने। तर त्यो क्यामेरा हुने बित्तिकै त्यो एउटा सिल्ड जस्तो हुन्थ्यो। सो मैले त्यो युज गरेर मान्छेहरूसँग कुरा गर्न जान सक्ने हुन्छ नि, कुरा सोध्न सक्ने, कोही इन्ट्रेस्टिङ देख्यो भने उनीहरूको बारेमा बुझ्न सक्ने, त्यो एउटा टुल जस्तो भयो, होइन? सो फोटोग्राफी सुरुदेखि नै मलाई त्यो अलि एक्सप्लोरेसनको टुल भनौँ न, त्यो थियो। आफ्नो आउटसाइड वर्ल्ड, आफ्नो सराउन्डिङ एक्सप्लोर गर्ने एउटा इजी टुल, जसलाई चाहिँ युज गरेर म गर्न सक्छु, होइन, त्यस्तो खाले थियो। अनि भिडियोग्राफी पनि इन सम वे त्यस्तै नै थियो क्या, त्यसबाट नै डेभलप भएको। दुइटा डिफ्रेन्ट वेबाट हो, तर टुल अफ एक्सप्लोरिङै थियो, हो मलाई अहिलेसम्म पनि।
सो तपाईँले फोटोग्राफी पहिला गर्नुभयो, त्यसपछि भिडियोग्राफी गर्नुभयो। डिफ्रेन्सेस चाहिँ कति के लाग्यो तपाईँलाई?
कति वेबाट चाहिँ एकदमै सिमिलर हो, कति वेबाट डिफ्रेन्ट हो। I think differences चाहिँ त्यो पनि एकदम अब के खाले फोटोग्राफी गरिरहेको छु वा के खाले भिडियोग्राफी गरिरहेको छु, त्यसमा पनि भर पर्छ। फोटोग्राफी म धेरै जस्तो सोसियल डकुमेन्ट्री त्यस्तो प्रोजेक्ट्सहरू गर्छु, होइन? सो जे अगाडि छ त्यसलाई म मेरो वेबाट इन्टरप्रेट गर्छु। त्यो नै ट्रुथ हो भनेर भन्दिनँ, त्यसमा पनि मेरो कति सब्जेक्टिभ पर्सपेक्टिभ हुन्छ। तर जे अगाडि देख्छु, होइन, मैले खासै धेरै फिजिकली इन्टरभिन नगरिकन म त्यसलाई फ्रेम गर्न खोज्छु। मेरो भिडियोग्राफीमा चाहिँ कतिवटा फिक्सनल, अब म्युजिक भिडियोजहरू गर्छु, होइन, त्यो फिक्सनल वर्ल्डलाई इन्टरप्रेट गर्नु भने सो मेरो फिजिकल इन्भल्भमेन्ट त्यहाँ हुन्छ, होइन? सो मैले फ्रेम गर्न सक्छु, मैले एलिमेन्ट्सहरू त्यहाँ राख्ने निकाल्ने गर्न सक्छु, होइन? मान्छेलाई यसरी हिँड वा यसरी प्रेजेन्ट हौ भनेर भन्न सक्छु अगाडिको। सो त्यो वेबाट चाहिँ एकदमै डिफ्रेन्ट हो। अनि अल्सो फोटोग्राफी त्यो एउटा सानो ग्लिम्प्स मात्रै हो। एकैछिनमा त्यो less than a second, 1 by 125th of a second or more than that, होइन? त्यो सानो ग्लिम्प्स हो, तर भिडियोग्राफीमा चाहिँ त्यो डिफ्रेन्ट फ्रेम्सहरू बनेर बन्छ नि त। सो त्यो कहिलेकाहीँ फोटोग्राफी, भिडियोग्राफीले त्यो फोटोभन्दा धेरै भन्छ मेरो लागि। कहिलेकाहीँ चाहिँ त्यो फोटोले त्यो ग्लिम्प्समा भएको कुराले भिडियोले 1 घन्टामा भन्ने कुराभन्दा धेरै कुरा दिन्छ क्या। सो त्यो कहिलेकाहीँ सिमिलर हो, कहिलेकाहीँ डिफ्रेन्ट हो, त्यो एकदम
मान्छेमा डिपेन्ड गर्छ।
मान्छे, सिचुएसन, त्यो एकदम डिपेन्ड गर्छ।
तर त्यो भिडियोग्राफीको लागि थट्स चाहिँ कसरी आउँछ दाइ? जस्तै तपाईँले कुरा गर्नुभयो नि त्यो फिक्सनको बारेमा, कसरी आउँछ क्या? It's different, मान्छेले युजली बुझ्नेले बुझ्छन्, लाइक म जस्तोले अलिक गाह्रै पर्छ कि बुझ्नलाई।
सो देखिरहेको चिजभन्दा बाहिरको चिज हुन्छ नि, त्यो बुझ्न चाहिँ how does the idea and the concept come up in your mind?
त्यो खै, I also think त्यो सिचुएसनले, मेरो अपब्रिङ्गिङ, मेरो सराउन्डिङ, मैले पढेको कुरा, मैले हेरेको कुरा, मैले देखेको कुराहरूले धेरै इन्फ्लुएन्स गर्छ, होइन? सो त्यसरी नै अब एक्ज्याक्टली कसरी आउँछ भन्ने त थाहा छैन, होइन? कहिलेकाहीँ बसमा गइरहेको बेला बाहिर हेर्दा हेर्दै केही एउटा कुरा देख्छु वा देखिन्छ, अनि त्यसपछि त्यसले ट्रिगर गरेर धेरै कुराहरूमा लिड गर्न सक्छ। वा कहिलेकाहीँ केही पढिरहेको बेला ए यो इन्ट्रेस्टिङ छ है जस्तो लागेर त्यसलाई बेस बनाएर अरू अरू कुरा पछाडि राख्न सकिन्छ। त्यो सो डिफ्रेन्ट टपिक्सहरू, डिफ्रेन्ट सब्जेक्ट्सहरू, डिफ्रेन्ट सिचुएसनले गाइड गर्छ वा डिफ्रेन्ट पर्सनहरूले कसैले एउटा आइडिया दिन्छ, होइन? सो त्यसलाई नै फेरि बेस बनाएर बिल्ड गर्ने। I think team work पनि हो यो, ठुलो टिम वर्क हो।
इम्पोर्टेन्ट छ टिम वर्क चाहिँ।
एकदम, एकदमै इम्पोर्टेन्ट छ team work.
So do you prefer, like, हजुरको कन्सेप्टमा हजुर एक्लै नै काम गर्छु, सो यो कन्सेप्ट मेरो दिमागमा आयो, सो म यसमा काम गर्छु भनेर तपाईँ आफै इन्डिभिजुअली लाग्नुहुन्छ कि सो मेरो कन्सेप्ट यस्तो भयो, टिमलाई भनेर टिम आउन, लाइक let's हुन्छ नि, let's work for this भन्नुहुन्छ कि कस्तो गर्नुहुन्छ काम चाहिँ, काम गर्दा चाहिँ?
त्यो कहिले पनि एक्लै म काम गरेको छैन क्या। इभन फोटोग्राफीमा पनि म आइसोलेसनमा बसेर मेरो यस्तो हो, सो म यो गर्छु भनेर एक्लै थिङ्क केही पनि काम पोसिबलै हुँदैन क्या। फोटोग्राफीमा पनि केही आइडिया आउँछ मलाई, अनि त्यसपछि म डिस्कस गर्छु, धेरैजना मान्छेलाई सोध्छु, होइन? रिसर्च गर्ने फेजमा पनि धेरैजना मान्छेसँग डिस्कस गरिरहेको हुन्छ। त्यसपछि फोटो खिच्न जान्छु, फोटो खिच्दाखेरि पनि म त्यो इन्भाइरोमेन्टसँग, त्यहाँ भएको मान्छेहरूसँग डिस्कस गरेर, कुरा गरेर त्यो गर्छु। सो त्यो अलरेडी एउटा फोटोग्राफी एकदम सोलो पर्सुट हो भन्छ नि, त्यो मलाई चाहिँ एकदम विश्वास लाग्दैन, होइन? जहिले पनि केही न कोही मान्छे अथवा केही न केही कुरा चाहिँ हुन्छ जसले चाहिँ आइडियाजहरू बाउन्स अफ भइरहेको छ। भिडियोमा त झनै त्यहाँ टिमवर्क, खिच्दाखेरि फर्स्टदेखि नै प्रोसेसमा मान्छेहरू भइहाल्छ क्या। अनि हामी सुरु गर्दादेखि नै मैले फुल आइडिया बनाएर, कन्सेप्ट बनाएर, ल यस्तो गरौँ, तँ यो गर, तँ यो गर, तँ यो गर भनेर त्यस्तो कहिले पनि हुँदैन क्या। आइडिया आउँछ, डिस्कस गर्छु, कसैलाई के मनपर्छ, कसैलाई त्यसमा फेरि अर्को एड हुन्छ, कसैले अर्को आइडिया दिन्छ, त्यसमा फेरि एड हुन्छ, कतिवटा निस्किन्छ, कतिवटा आउँछ। सो एकदम ग्रुप वर्क हो, टिम वर्क बिना चाहिँ केही पनि हुँदैन।
हाम्रो पनि त्यस्तै हो। युजली हामी पनि यस्तो पोडकास्ट गर्दाखेरि if I come up with, okay, यो मान्छे देखाएको थिएँ, I like this person, होइन, एकदम राम्रो छ भ्युजहरू यता, एन्ड we come together, अनि यस्तो यस्तो कुरा हो, यस्तो यस्तो गरौँ न त, यस्तो यस्तो गरौँ न, हाम्रो पनि टिमवर्क हुन्छ क्या। सो कुनै पनि कम्पनी होस्, एउटा लाइक कम्पनीमा चाहिँ टिमवर्क हुन्छ नि, helps a lot with building अनि इम्प्रुभिङ क्या, अ लट अफ थिङ्स।
एकदमै।
सो अब हजुरको फोटोग्राफी र भिडियोग्राफीमा तपाईँले भन्नुभयो नि, there are lot of things, कुनै वेमा हो, कुनै वेमा होइन। What is more fun or challenging?
एकदम प्रोजेक्ट के हो त्यसमा भर पर्छ। अब I think both are equally fun, equally challenging पनि। अनि एट the same time कहिलेकाहीँ बोथ are boring, अनि त्यो स्पार्कै आउँदैन, होइन? सो के गरिरहेको छु त्यसमा भर पर्छ होला क्या। सो केही एउटा, कुनै एउटा फन र च्यालेन्जिङ खालि भएको भए म त्यही मात्र गर्थेँ होला, तर दुइटै नै मेरो लागि रमाइलै छ, त्यसैले दुइटै गरिरहेको छु म जहिले पनि।
सो मैले युजली सुनिरहेको चाहिँ एउटा फोटो जर्नलिजम भयो, फोटोग्राफी मात्रै भयो, भिजुअल, मलाई थाहा नभएको चिज चाहिँ visual storytelling. What does that mean and how does that work?
Visual storytelling भनेको अब खासै सेपरेट टर्म बनाइदियो, होइन, तर it's not very different from what we already know के। के अरे, भिजुअल्सहरूको काम भनेको स्टोरी भन्नु हो। That might be individual photographs, that might be a film, that might be a documentary वा फोटो स्टोरी हुन्छ नि, जेको पनि एउटा स्टोरी नै भन्ने हो पर्पस चाहिँ, होइन? Any art form, any photography, any moving or still. So visual storytelling चाहिँ खासमा फोटोजहरूलाई अर भिडियोज त्यस्तोहरूलाई, इमेजेसहरूलाई सँगै राखेर एउटा स्टोरी भन्नु हो क्या। सो त्यो जे पनि स्टोरी हुनसक्छ। That can be about a protest, that can be about an animal, that can be about a rose, that can be about मेरो emotions or someone else's emotion. जे पनि एपिक भन्न मिल्छ, पोएम भन्न मिल्छ, पेटिसन भन्न मिल्छ, चाहिँ नि प्रोटेस्ट गर्न मिल्छ, नोभल लेख्न मिल्छ, जे पनि भन्न मिल्छ। सो त्यो प्रोसेसलाई चाहिँ, त्यो collection of images, collection of यो visuals to form something concrete to say, त्यो चाहिँ भिजुअल स्टोरी टेलिङ हो।
नबुझेर क्या, अलि अलि हुन्छ नि।
होइन, खास फ्यान्सी वर्ड मात्र युज गरेको हो क्या, त्यो एकदम सिम्पलै हो क्या। एउटा फोटो पनि गर्न मिल्छ, दुईवटा फोटो पनि हुन मिल्छ, हजारौँ फोटो पनि राख्न मिल्छ वा भिडियोज पनि राख्न मिल्छ, जे पनि हुनसक्छ क्या।
सो
कम्प्लिकेट मात्र गरिदियो मान्छेहरूले।
किन गर्नु होला है? सिम्पली भन्नु नि यो त्यो भनेर, एकदमै कम्प्लिकेसन हुन्छ नि, बुझ्न गाह्रो कि। भिजुअल स्टोरी टेलिङ भन्दाखेरि अब एउटाले यस्तो भिजुअल देखिरहेको हुन्छ अनि उसले स्टोरी भन्छ, अनि ए यो फोटोमा चाहिँ उसले भनेको स्टोरी बुझ्नुपर्छ हामीले टाइपको सुनिने कि, that fancy word हुन्छ नि।
त्यही हो।
एकदम गाह्रो छ बुझ्न। So you let's talk about Fuzz. I am a big fan of Rewind दाइ।
Thank you so much.
First time सुनेदेखि दाइहरूले सुन्नुहुन्थ्यो, अब त्यो बेला त आफूले सुन्नु पाइएन होइन, दाइहरूले सुन्दा सुन्दै सुनेको, सुन्दा सुन्दै पछि मात्रै भिडियो हेरेको क्या। I mean, it's a real video होइन, त्यो कसरी आयो?
रियलै हो।
ओ, I mean त्यो फिक्सन छैन नि त दाइ त्यसमा, त्यो भन्न खोजेको। तपाईँले फिक्सन पनि गर्नुहुन्छ भन्नुभयो, त्यहाँ फिक्सन छैन, that's all real. कसरी भयो दाइ?
त्यो खासमा फज, अब फज खास त्यति बेला फर्म पनि भएको थिएन। हाम्रो फर्स्ट भिडियो हो हामी सबैजनाको होइन। म इन्डियामा पढ्थेँ, मसँग मेरो दाइले मलाई निकन D90 दिएको थियो क्या। सो म फोटोग्राफीमा इन्ट्रेस्ट थियो त्यति बेला। अनि म इन्डियाबाट ब्याचलर्स गरेर आएको थिएँ म। सो त्यति बेला फर्किन फर्किन लागेको थिएँ, अनि रोहितले, रोहित शाक्य, जिन्दाबादको फ्रन्टम्यान, फजको पनि one of the founders, so उसले तेरो क्यामेरामा भिडियो खिच्न मिल्छ, तँ फर्केर आएर भिडियो खिचौँ भन्यो होइन। मलाई भिडियो खिच्छ भनेर पनि थाहा थिएन त्यति बेला, त्यो क्यामेराले मैले खास एक्सप्लोर पनि गरेको थिएन। अनि फर्केर आयौँ, जिन्दाबाद वाज सुरु भइसकेर काठमाडौँको सिनमा फेमस भइरहेको थियो होइन। अनि रोहितहरू, राजन दाईहरूलाई चिनेको वर्षौँ भइसकेको थियो, रोहित त बच्चा बेलादेखिकै साथी थियो। सो एक्सपेरिमेन्ट गरौँ भन्यो। त्यति बेला कसैलाई पनि कसरी भिडियो खिच्ने भनेर थाहा थिएन क्या, लाइटहरूको बारे थाहा थिएन। पहिला हामीले 2006मा एकचोटि एक्सपेरिमेन्ट मात्र गरेर फिल्म बनाएको थियौँ, that was it. त्यसपछि कसैले केही पनि गरेको थिएन। अनि काठमाडौँ आएर हामीले लाइटको एकजना दाईले लाइट, दाईसँग लाइट्सहरू थियो, सो उहाँसँग माग्यो। अनि अरू अरू साथीहरू जम्मा गऱ्यौँ, दिदी दाईहरू सब जम्मा गरेर जिन्दाबादको भिडियो ल गरिदियौँ, ब्यान्ड बजाएको जस्तो गरेर। खासै त्यस्तो आइडिया भनेर त्यस्तो पनि थिएन होइन, ब्यान्ड बजाएको राम्रो देख्नु पऱ्यो, जे गरेर होस् गरौँ भनेर हामीले अलमोस्ट कति 18-19 घन्टा खिचेर अनि बन्यो क्या त्यो।
ननस्टप?
अँ, नन स्टप। सो बिहान 6 बजेदेखि कति हाम्रो प्याकअप हुँदाखेरि अर्को दिनको बिहान 2-3 बजेको थियो। सो त्यो तर रमाइलो थियो, एकदम टायरिङ थियो, फर्स्ट टाइम थियो। लाइट कसरी कस्तो कहाँबाट लाइट राख्यो भने के हुन्छ केही पनि थाहा थिएन होइन। एक्सपेरिमेन्ट गर्दै त्यो गर्दै मात्र गरेको हो क्या त्यो।
त्यस्तो बाटोहरू कस्तो रमाइलो लाग्छ होला है अहिले सोच्दा, त्यो टाइममै त्यस्तो गरेको थियो।
त्यो अहिले हेर्दाखेरि चाहिँ ला यो बिग्रियो, यो मिलाउनु पर्ने जस्तो लाग्छ होइन, तर कहिलेकाहीँ चाहिँ रमाइलो, एकदम रमाइलो भएको थियो क्या प्रोसेस। धेरैजना हेल्प गर्ने मान्छेहरू थियो, रिजु दाई, कलाकुटी भन्ने अर्गनाइजेसन थियो पहिला, उहाँहरूले पनि हेल्प गर्नुभयो होइन, रिजु दाईहरूले कति हेल्प गर्यो। सो कतिजना मान्छेको कलेक्टिभ एफर्ट हो क्या त्यो। सो इन्ट्रेस्टिङै थियो, एकदम इन्ट्रेस्टिङ थियो, रमाइलो भएको थियो।
मलाई चाहिँ पर्सनली एकदम मनपर्ने हो गीत।
धन्यवाद,
I never miss जिन्दाबादको कन्सर्टहरू होइन, जसरी भए नि जानुपर्छ पर्छ कि, साथीलाई भनेर होस्, पैसा तिरेर होस्, जसरी भए नि जानैपर्छ। अनि रिवाइन्ड बाहेक चाहिँ होइन, I love spoiling त्यो भिडियो।
thank you.
कसैको पर्सनल लाइफमा केही रिलेट गर्छ कि?
धेरैजना मान्छेको पर्सनल लाइफमा रिलेट गर्छ त्यो।
धेरै, बट मैले सुनेको हिसाबले चाहिँ साथीहरू गफ हुन्छ नि, त्यो लास्टको त्यो ओभनभित्र टाउको राख्ने चाहिँ it's based on some story जस्तो सुनेको थिएँ।
त्यो चाहिँ खासमा त्यो इन्स्टेन्स चाहिँ सिल्भिया प्लाथ भन्ने पोइट छ। सो सिल्भिया प्लाथले चाहिँ she was brilliant, brilliant poet, one of my favorites, one of our favorites कतिजना साथीहरूको होइन। So she unfortunately killed herself very young. अनि उसले चाहिँ ओभन, जस ओभनको ग्यास अन गरेर कोठाभित्र त्यसरी सुसाइड गरेको हो क्या। अनि त्यतिखेर चाहिँ हामीले एउटा फिल्ममा भन्थ्यो कि if you want to, के अरे, if you want to, you have to put your head in the oven, "To kill yourself darling" कि एउटा कुन चाहिँ फिल्ममा भन्थ्यो होइन। सो त्यो इन्स्टेन्सलाई लिएर, सिल्भा प्लाथको त्यो इन्स्टेन्सलाई लिएर हामीले त्यो सिन चाहिँ गरेको हो।
गीत पनि साह्रै राम्रो छ।
गीत त खतरा छ यार।
एकदम। तर जिन्दाबादको सबै गीत राम्रो छ नि।
एकदम राम्रो।
सबै मलाई कण्ठ त छैन, तर you know, all the songs are too great. हुन्छ नि, नर्मली सुनिरहने सोलो आर्टिस्ट होस् या अरू ब्यान्ड भन्दा नि, when it comes to जिन्दाबाद होइन, म जस्तो धेरै साथीहरू अनि मभन्दा दुई तिन ब्याच ठुलो या दुई तिन ब्याच सानो साथीहरू पनि they love जिन्दाबाद के।
मलाई पनि एकदम, मेरो पनि फेभरेट हो। म पहिला ग्रुपी थिएँ जिन्दाबादको, जिन्दाबादको ब्यान्डको ड्रमहरू बोकेर त्यसरी जान्थेँ। फोटोग्राफर, ग्रुपी सबै थिएँ म।
That is good in a good way. एकदम रमाइलो। म पनि अब I'm in a part of photography too होइन, जस्तो गएर फोटो यसो हान्दिनँ होइन, बट I go सिकिन्छ, एन्ड then music same भयो, ड्रम बोकेर म पनि जान्छु त होइन। I hope I see somewhere, I hope I see myself somewhere होइन। त त्यही हो, त्यो फन पनि छुट्टै फन हो क्या। आफ्नो कुरा भने आफ्नै छ होइन, but it's a different रमाइलोपन गएर यसो साइडमा हेरेर। अनि कहिलेकाहीँ आफूलाई फाइदा पनि लाग्छ कि सबजना त्यहाँ अडियन्समा बसिरहेको हुन्छ नि, आफू चाहिँ टक्क साइडमा कि। ए, फज फ्याक्ट्री फर्स्टमा चाहिँ कसरी फर्म भएको?
फज फ्याक्ट्री, जिन्दाबादको भिडियो गर्दाखेरि, कतिवटा हामीले भिडियो गर्दाखेरिसम्म पनि फज फ्याक्ट्री भनेर थिएन। अनि त्यसै साथीहरू मिलेर भिडियो बनाइरहेको थियौँ। अनि पछि चाहिँ बिस्तारै फज, हामीले अब भिडियो त साथीहरूको भिडियो बनायो होइन कतिवटा, सो यसलाई प्रोफेसनली लग्न मिल्छ भनेर पनि सोचेको थिएन क्या। तर बिस्तारै अब हाम्रो भिडियोहरू मन परायो होइन, अनि अरू म्युजिसियन साथीहरूले पनि ल भिडियो बनाउनु पऱ्यो भनेर अप्रोच गर्न थाल्यो। त्यसपछि चाहिँ एउटा प्रोफेसनली नै लग्न मिल्छ कि क्या हो भन्ने कुरा हुन थाल्यो क्या हाम्रो।
थट आयो।
त अनि त्यही रोहित शाक्य, आस्था मिलेर हामी तिनजना चाहिँ अब फज फ्याक्ट्री खोलौँ न त, let's see के हुन्छ। त्यति बेला पनि अब हाम्रो 5 इयर प्लान यो हो, हाम्रो मिसन यो हो, त्यस्तो केही थिएन होइन त्यो। अनि खोल्यो हामीले। त्यति बेलासम्म पनि धेरै मान्छेहरूसँग कोलाबोरेट गर्थ्यौँ हामीले। राजन दाईसँग त सुरुदेखि नै कोलाबोरेट गरेर आएको हो होइन। कहिले मेरो बेडरुममा, कहिले रोहितको बेडरुममा, कहिले राजन दाईको बेडरुममा गएर एडिट गर्ने हुन्छ नि, त्यस्तो गरिरहेको थियौँ। अनि पछि चाहिँ प्रतीक शाक्य, हाम्रो स्कुलदेखिकै साथी, रोहितको कजन पनि हो, अनि ऊ यहाँ आइसकेपछि चाहिँ, ऊ युएसमा पढ्थ्यो, ऊ म्यानेजमेन्ट होइन बिजनेस पढेको मान्छे। अनि ऊ आइसकेपछि ल अब सुरु गरौँ न त हुन्छ नि, अफिसियली नै सुरु गरौँ, रेजिस्टर गरौँ चाहिँ नि, अफिसियल वेबाट सुरु गरौँ भनेर त्यहाँबाट चाहिँ ऊ आइसकेपछि उसले बिजनेस साइड हेर्ने हुन्छ नि, उसले म्यानेजमेन्ट साइड हेर्ने भयो। अनि त्यसपछि चाहिँ हामीले सुरु गऱ्यौँ क्या। सो 2013मा चाहिँ हामी अफिसियली रेजिस्टर भएर एज अ कम्पनी चाहिँ सुरु भएको हो त्यसरी।
अहिलेसम्म त है?
अहिलेसम्म हुँदैछ।
हुँदैछ। होस् पनि, हुन्छ नि, मेरो बच्चा बच्चीहरूले पनि सुन्न पाओस्। I wish, I really wish हुन्छ नि, किनकि there are very less people who actually know music के। जस्तै अहिले पो युट्युब छ त, त्यो टाइममा, आशा दिदीको टाइममा त त्यस्तो युट्युब भनेर फस पनि थिएन नि त, फज होइन फस। त त्यही हो, खुसी लाग्छ कि एउटा प्रपर म्युजिक सुन्न पाइन्छ। सिन्स रोहित दाइ is also म्युजिकबाटै हो। That's something, के भनौँ अब, not just me भनौँ न, मेरो एजको मात्रै नभइकन अरू तलमाथिको पनि एजहरू छ नि त, there uncle आन्टीहरूले पनि मन पराउनुहुन्छ नि त। सो त्यो भएर पनि there is a big, के भनौँ अब, एउटा म फोनमा चलिरहेको गीत मात्रै नभइकन 50 जनाको फोनमा चलिरहेको छ कि त्यही गीत। त्यो there was a time होइन, जसमा चाहिँ त्यो ब्लुटुथबाट गीत लिइरहनु पर्ने हुन्थ्यो क्या हामीले पनि। त्यहाँदेखि सुन्दाखेरि अहिलेसम्म सुन्दा not going out of sight क्या। जतिसुकै पुरानो होस्, अझै अहिले पनि सबै ठिकै हुन्छ, यस्तो राम्रो लाग्छ। अहिले पनि जिन्दाबाद लाइक रिवाइन्ड मात्रै सुन्दाखेरि पनि राम्रो लाग्छ। पहिला पहिला त लिरिक्स हुन्थेन, अनि जे सुन्यो त्यही मात्रै बडबड बडबड गर्ने बानी हुन्थ्यो। अहिले त लिरिक्स आयो, ए यस्तो हुँदो रहेछ टाइपको। सो दाइ, फज फ्याक्ट्री प्रोडक्सन एउटा हो, so what is Fuzzscape?
फजस्केप चाहिँ फज फ्याक्ट्रीकै एउटा एक्सप्लोरेसन प्रोजेक्ट हो। त्यो चाहिँ हामीले खासमा सुरु भएको चाहिँ फज फ्याक्ट्रीमा त्यसै हामी एक दिन बसिरहेको थियौँ, अनि बस म, राजन दाई, राजन श्रेष्ठ, रोहित होइन, रोहित शाक्यहरू, हामी त्यसै फजमा के गर्दै बसिरहेको थियौँ, कुरा गर्दै। अनि काठमाडौँमै प्रोजेक्ट हुन्छ, काठमाडौँमै बसेर गरिरहेको हुन्छ सबै कुरा होइन, उनीहरू काठमाडौँमै बसेर म्युजिक बनाउँछ। सो त्यो अल्छी लागेर अरू कतै जाऊँ होइन, अरूहरूसँग पनि कोलाबोरेट गरेर एउटा म्युजिक बनाऊँ न, होइन, त्यसलाई चाहिँ अनि त्यसपछि डकुमेन्ट गरिदिउँ, जे होला होला भनेर त्यसरी गऱ्यौँ। अनि हामीले अशेष भाइसँग मिलेर बनेपामा फर्स्ट हाम्रो अलमोस्ट पाइलट एपिसोड भन्ने नै हुन्छ, होइन। बनेपामा चिन्ने दाईको, रसिल दाईको बनेपा स्टे भन्ने ठाउँ थियो, त्यहाँ गयो, खायो, रमाइलो गऱ्यो, गीत बनायो, हुन्छ नि, 3-4 दिन त्यसरी बसेर अनि त्यो खिच्यो क्या। अनि त्यो ल्याएर एडिटमा पनि टाइम लाग्यो, के गरेँ नै थाहा छैन, सो एडिटमा पनि टाइम लाग्यो, त्यो गर्दै अनि रिलिज गरिदिउँ। त्यसपछि चाहिँ त्यो आइडिया अफ फजस्केप अलिअलि बिल्ड हुन थाल्यो। त्यो फर्स्ट एपिसोडभन्दा सेकेन्ड एपिसोड अर्कै भयो, अलिकति ग्रो भयो, सेकेन्ड एपिसोडभन्दा थर्ड एपिसोड ग्रो भयो, त्यसपछि बिस्तारै ग्रेजुअली, होइन, त्यो ग्रो हुँदै गयो फजस्केप चाहिँ।
तर रमाइलो छ है।
त्यो खास प्रोसेस चाहिँ एकदमै रमाइलो छ कि।
I find a lot of people हुन्छ नि, त्यो त्यही काठमाडौँमै बसेर, अब I know a person who is staying there, होइन, यहीँबाट हेरिरहनु भएको छ मलाई। उहाँलाई काठमाडौँ बसेर सबै ठाउँको म्युजिक बनाउँछ। एभरेस्टको म्युजिक बनाउनु पनि उहाँ नै चाहिन्छ। अब माउन्ट मनास्लुमा कोही गएको छ या म्युजिक चाहिन्छ भने उहाँ नै चाहिन्छ। अब नेपालको त भयो भयो, फ्रान्सको म्युजिक पनि उहाँलाई गर्नुपर्छ। A lot of people know him होला, होइन, तर त्यो ब्रेक चाहिँ चाहिँदो रहेछ क्या मान्छेलाई। एकदमै फ्रस्ट्रेसन नै हुने खालेको, फ्यामिली प्रेसर, यो त्यो यता उता। तर त्यही हो, हजुर जानुभएको चाहिँ मैले पनि धेरै हेरेको थिएँ। जस्तै व्रत दिदीको हेरेँ मैले, अनि त्यसपछि मनाङको हेरेँ। त्योहरू चाहिँ हजुरहरू एज अ टिम लाइक आफै गरेर जानुभयो कि?
फर्स्ट एपिसोड हामीले त्यसै आफ्नै खर्चमा गयौँ, होइन। त्यति बेला नै रियलाइज भइसकेको थियो अलिकति एक्सपेन्सिभ पर्सुट हो यो भनेर। सेकेन्ड एपिसोड चाहिँ हाम्रो भूषण दाई, फोटो सर्कलमा पहिला काम गर्नुहुन्थ्यो, भूषण दाई चाहिँ संस्कृति भन्ने वीरगन्जको एउटा आर्ट अर्गनाइजेसन छ कि, युथ आर्ट अर्गनाइजेसन, उनीहरूको एडभाइजरी कमिटी, त्यस्तो जस्ट एडभाइजर पनि हो। सो उहाँले संस्कृतिको मनिषहरूसँग मेरो, संस्कृतिले एउटा ग्रान्ट पाएको थियो, सो कोलाबरेट गरौँ, फजस्केप एउटा गरौँ भनेर भन्यो। अनि हामीहरू अब मनिषलाई चिनेको पनि धेरै भइसकेको थियो, भूषण दाईलाई चिनेको पनि धेरै भइसकेको थियो। सो रमाइलो गर्न फेरि हामीले उता हेलम्बुको शेर्माथाङ जाने विचार गऱ्यौँ, होइन। त्यति बेला चाहिँ अलिकति ग्रो भयो क्या, हामीले त्यसको पुरानो एपिसोडबाट अलिअलि सिक्न थाल्यौँ, होइन। सो यसपालि चाहिँ त्यहीँको मान्छेसँग कोलाबरेट गरौँ, त्यहीँको मान्छेसँग कोलाबरेट गऱ्यो भने एउटा त झनै च्यालेन्जिङ हुन्छ, होइन, अनि अर्को नयाँ ठाउँ, नयाँ एक्सप्लोरेसन झनै धेरै हुन्छ भनेर त्यो च्यालेन्जको लागि पेमा, जो केयुमा पढ्थ्यो, अनि शेर्माथाङमा हुर्केको हो, होइन। सो उसँग, उसलाई नै शेर्माथाङ लगेर उसलाई नै सबैजनालाई हामीलाई चिनाउन दिएर, हुन्छ नि, त्यहाँबाट भएको इन्फ्लुएन्सेसहरू लिएर म्युजिक बनाउन थाल्यौँ क्या। सो त्यो चाहिँ कम्युनिटीसँग कुरा गरेर, हुन्छ नि, त्यो सबै त्यो प्रोसेस एकदम रमाइलो हुन थाल्यो क्या हामीलाई। सो त्यसमा नै बिल्ड गरेर फेरि हामी वीरगन्ज गयौँ, होइन, त्यही संस्कृतिबाट नै हामीलाई हेल्प पाएको थियो। त्यसपछि एकैछिनको लागि चाहिँ हाम्रो ग्याप भयो, त्यो पैसा खोज्दै गयो। अनि 2018मा चाहिँ हामीले ब्रिटिस काउन्सिल र प्रिन्स क्लाउस फन्ड भन्ने अर्गनाइजेसनको ग्रान्ट पाएको थियौँ। एक वर्षको लागि तिनवटा एपिसोड गर्ने उनीहरूले फन्ड गरेको थियो। अनि त्यति बेला झनै धेरै एक्सप्लोर गर्न मन लाग्यो क्या हामीलाई। त्यो ग्रान्टको ठिकै थियो पैसा, सो we thought जुन हामीले पहिला गर्छ त्यसलाई अझ एक्सपान्ड गरौँ, होइन, अझ कम्युनिटी इन्भल्भमेन्ट, कम्युनिटी इन्टरेक्सन बढाउँ भनेर कलेजेसहरू, जस्तै भोजपुरमा हामीले एउटा कलेज गएर त्यहाँको स्टुडेन्टहरूसँग इन्ट्यान्जिबल हेरिटेजको कुरा गऱ्यौँ। वीरगन्जमा, के अरे, जनकपुरमा हामीले त्यहाँको मिडिया पर्सन्सहरूसँग, होइन, इन्टरेक्सन गऱ्यौँ जनकपुरको इन्ट्यान्जिबल हेरिटेजको बारेमा। मनाङमा हामीले त्यहाँको वुमेन्स ग्रुप, आमा समूह अनि लोकल मान्छेहरूसँग के के भइरहेछ, हुन्छ नि, इन्ट्यान्जिबल हेरिटेज भनेको के हो, कसरी कन्जर्भ गर्न सकिन्छ, वा त्यहाँ चाहिँ के के प्रब्लम छ, वा त्यसबाट चाहिँ हामीले धेरै कुरा सिक्यौँ क्या। हुन्छ नि, हामीले जुन अब 10 दिनको लागि त जान्छ हामी, होइन, त्यहाँको के नै बुझ्छ र 10 दिनमा गएर। सो त्यो एउटा विल, त्यो 1 घन्टा 2 घन्टाको इन्टरेक्सनले चाहिँ हामीलाई कति आइडियाज दिन्छ, कति कुरा बुझ्छ क्या हामीले, होइन। सो यो लास्ट तिनवटा एपिसोडमा चाहिँ हामीले अझ वान स्टेप फर्दर गएको भनेको हामीले आर्काइभ पनि गर्न थाल्यौँ, होइन। सो त्यहाँको गीतहरू, स्टोरिजहरू हुन्छ नि, अनि डिफ्रेन्ट मान्छे भेट्छौँ नि त हामी, सो डिफ्रेन्ट मान्छेको लाइफ एक्सपिरियन्सेसहरू त्यस्तोहरू आर्काइभ गर्न थाल्यौँ क्या हामीले। त्यो चाहिँ fuzzscape.comमा हामीले अनअल्टर्ड अनअल्टर्ड, अनएडिटेड भिडियोजहरू, लामो लामो 1 घन्टा त्यस्तो लामो भिडियोजहरू पनि राखेका छौँ, गीतहरू पनि राखेका छौँ। अहिले अझ त्यो प्रोसेस भइरहेछ, हामीले अझ इन टाइम राखिरहेको छौँ, होइन। सो त्यो आर्काइभिङ एलिमेन्ट चाहिँ अहिले हामीलाई झनै इम्पोर्टेन्ट र एक्साइटिङ लागिरहेछ।
सो फर्दर वर्क्सहरू आउँदैछ?
अहिले नै चाहिँ छैन फर्स्टकेपको, होइन। हामीले कुरा हुँदैछ डिफ्रेन्ट मान्छेहरूसँग, कहाँ जाने, के गर्ने भनेर। सो let's see, अहिलेसम्म चाहिँ केही पनि थाहा छैन अहिले के हुन्छ।
अनि फज फ्याक्ट्री प्रोडक्सनबाट चाहिँ?
फज फ्याक्ट्रीको एउटा दुइटा नयाँ म्युजिक भिडियोजहरू आउँदैछ। अनि हामीले म्युजिक भिडियोज सँगसँगै अब एड्सहरू बनाउँछौँ, डकुमेन्ट्रिजहरू, एनजिओहरूको डकुमेन्ट्रिजहरू त्यस्तो बनाउँछौँ। सो त्यही हो, अलिकति देखिने भनेको हाम्रो चाहिँ धेरै जस्तो म्युजिक भिडियोजहरू हो, होइन। अनि त्यो बाहेक हामी कन्टिन्युसली यस्तो डकुमेन्ट्रिजहरू त्यस्तो चाहिँ बनाइरहेको हुन्छौँ। सो त्यस्तो त्यस्तो भइरहेको थियो। अहिले दुईवटा तिनवटा म्युजिक भिडियोहरू निस्किन्छ। यही अब 1-2 महिनाभित्र तिनवटा जति म्युजिक भिडियो रिलिज हुन लाग्छ।
You say you're a shy guy, होइन? तर तपाईँ साई हुनुहुन्न क्या?
होइन, अहिले छैन म। अहिले मतलब कम छ भनौँ न, अहिले पनि छु अलिअलि, तर पहिलाभन्दा त धेरै नै अनसाई भइसकेँ म।
सो कामले गर्दाखेरि त गर्नै पर्छ दाइ।
कामले गर्दाखेरि।
Work is the only thing हुन्छ नि। मलाई त कस्तो कहिलेकाहीँ चाहिँ पैसा भन्ने चिज के जस्तो लाग्छ क्या। रोहित दाइको यस्तो भिडियो हामीले पनि बनाउन पाए।
अप्रोच गरे हुन्छ नि रोहितलाई?
होइन, तर you know, अलिक गाह्रै छ अहिले, टाइम भएको छैन। म पनि प्रोफेसनली उसमा लागेको छुइनँ, but once I do, I will. Rohit दाइसँग एकदम ठुलो सपना छ मेरो गीत गाउने। Although I am not a good singer, होइन, I am a good hummer. म हमिङ एकदम राम्रो गर्छु, तर कसैले गीत गाउनु त सुनौँ भन्यो भने, हाँ, घाँटी आज चिसो होला र बस्या छ भन्ने टाइपको कुरा हुन्छ क्या। सो या, फज मलाई अनि हाम्रो फजबाट नै हो टोपीको गीतहरू भइरहेको आस्था दिदीहरूसँग?
अँ, टोपीको गीत निस्क्यो नि फज, भिडियोजहरू चाहिँ फजबाट नै हो। रोहितले प्रड्युस गरेको हो म्युजिक। टोपीमा रोहित र प्रमिसेस नै हो।
अनि क्लाइन्टहरू आउँदा चाहिँ हाम्रो यो प्रोफेसनल अब कमर्सियल वर्कहरू चाहिँ कसरी हुन्छ?
क्लाइन्टले अप्रोच गर्छ, त्यो युजुअल प्रोसेस हो। क्लाइन्टले अप्रोच गर्छ, अनि त्यसपछि हामी गीत सुन्छौँ, होइन, कुरा गर्छौँ एज अ टिम, कस्तो खाले गर्न मिल्छ, के गर्न मिल्छ। कहिलेकाहीँ क्लाइन्टकै आइडियाजहरू हुन्छ, हामीले त्यो इन्कर्पोरेट गरेर कसरी गर्न मिल्छ भनेर डिस्कस गर्छौँ। कहिलेकाहीँ क्लाइन्टले कम्प्लिटली फ्री छोडिदिन्छ, होइन। टोपीमा चाहिँ कम्प्लिटली फ्री नै छोडेकै हो। सो हामीले नै कम्प्लिट सुरुदेखि नै आइडिया जेनेरेट गरेर त्यसरी बनाउन आएको। अब प्रोसेस डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ डिफ्रेन्ट प्रोजेक्ट्समा।
तर त्यही हो, क्लाइन्टले भन्दाखेरि उसको तर्फबाट जानु र आफ्नो त्यो फ्रिल्यान्स पाउनु, जस्तै you have the right to do everything भन्दाखेरि तपाईँहरूको चाहिँ you come out के, not the client, but Fuzz comes out के।
होइन, I think कतिवटा प्रोजेक्टहरूमा क्लाइन्टको पनि कति इनपुट हुन्छ क्या। यस्तो यस्तो आइडिया, हामीले क्लाइन्टले जे भन्यो त्यसलाई नै कम्प्लिटली भिडियोमा उतार्ने चाहिँ गर्दैनौँ, होइन। क्लाइन्ट त्यो डिस्कसन चाहिँ प्रोसेस हुन्छ, यस्तो यस्तो आइडिया छ, क्लाइन्टले पनि दिन्छ। कहिले पनि हामीले एउटा साइड, हाम्रो मात्र साइडबाट क्लाइन्टलाई कम्प्लिटली आउट गरेर चाहिँ गर्न चाहिँ गर्दैनौँ, होइन। क्लाइन्टले पनि इन्भल्भ गरेर आइडियाजहरू सेयर गर्छौँ, उनीहरूको आइडियाज हुन्छ, किनकि उनीहरूले लेखेको गीत हुन्छ वा उनीहरूले बनाएको गीत हुन्छ नि त। सो उनीहरूसँग पनि कति आइडियाजहरू हुन्छ क्या, कसरी गीत बनायो, होइन, त्यस थट प्रोसेसहरूको कुरा हुन्छ, उनीहरूले अब के सोचेर बनाएको हुन्छ। सो त्यो कुरालाई पनि इन्कर्पोरेट गर्न रमाइलो हुन्छ। सो त्यो क्लाइन्टले भनेको र हामीले भनेको कम्प्लिट डिफ्रेन्ट हो। क्लाइन्टले भनेको झुर हुन्छ, हामीले भनेको राम्रो हुन्छ भन्ने चाहिँ होइन क्या। सो एकदम कोलाबोरेटिभ प्रोसेस हो।
तपाईँको लागि personally, who do you look up to? तपाईँको कोही फेभरेट फोटोग्राफर हुनुहुन्छ कि?
धेरै धेरैजना छ, होइन। इन्फ्लुएन्सेसहरू धेरै ठाउँबाट आउँछ। मलाई सिकाएको मान्छेहरू धेरैजना छ, होइन, मलाई क्रिटिसाइज गर्ने मान्छेहरू धेरैजना छ। सो त्यसले पनि कति सिकिरहेको हुन्छ क्या। सब लिस्ट त धेरै लामै छ क्या। अब फोटो सर्कलमै भूषण दाईदेखि लिएर नयनतारा दिदी, हुन्छ नि, शिखर, किशोर दाई, सागर, सबैजना अब सँगै काम गर्दै आइरहेछौँ। सो उनीहरूले पनि कति इन्फ्लुएन्स गरिरहेको हुन्छ। अब फजमा पनि राजन दाई, I think हामी सबैजनाको, रोहित, म, सनी, हुन्छ नि, सबैजनाको, अब सबैजना, सबैभन्दा बुढो मान्छे हो नि त ऊ हाम्रो सर्कलमा, होइन। सो उसले हामीलाई धेरै कुरा सिकाएको छ क्या।
म्युजिकदेखि लिएर भिडियोदेखि लिएर हुन्छ नि, हामीलाई केही कुरा थाहा भएन भने यो के गर्ने भनेर सोध्ने जाने जस्तो हाम्रो गुरु चाहिँ उनै हो क्या। अनि उसले खोजेर, के गिक हो होइन मान्छे, सो उसले खोजेर कतै न कतैबाट केही न केही भेटाउँछ क्या। सो I think हामी सबैजनाको लाइफमा राजन दाइले ठुलो एकदम एकदम रोल मोडल हो क्या हाम्रो, होइन?
रोल प्ले गर्नुभएको
ठुलो भइसकेपछि राजन दाइ जस्तो बन्छु भन्नुहुन्छ, तर जहिले बुढो हुँदै जान्छ हामी चाहिँ यङ यङ हुँदै जान्छौँ, होइन? So
That's a nice thing, होइन?
अँ, एकदम राम्रो हो।
अनि
त्यही हो, अब अरू अरू पनि छ लाइफमा ठुलो। I think critic गर्ने मान्छेहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। जे पनि ल तिमीले राम्रो गर्यौ भन्ने भने त्यो ग्रो नै हुँदैन, होइन? क्रिटिक गर्ने मान्छे चाहिँ चाहिन्छ। त्यो वाइ भन्ने क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। सो त्यो किन गरेको हुन्छ नि, पोइन्ट के हो, राम्रो भएन हुन्छ नि कि, अनि त्यसपछि डिस्कसन सुरु हुन्छ नि त, त्यसपछि क्वेसन गर्न थाल्छ नि आफैलाई। अनि त्यस्तो मान्छेहरू धेरैजना छ। त्यस्तो धेरैजना हुनुपर्छ जसको पनि लाइफमा त्यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या।
जस्तै मैले पनि अब फर्स्ट टाइम पडकास्ट गरेँ नि त, अनि it came out nice भनौँ न, ठिकै थियो। And then I went up to people के, जस्तै धेरै जसो त चिनेकै मान्छेहरू नि, कस्तो लाग्यो त, मैले फर्स्ट टाइम गरेको, मेरो फर्स्ट अप्रोच हो, कस्तो लाग्यो? राम्रो लाग्यो नि। अनेस्ट भएर भन्नु भने राम्रो त राम्रो लाग्यो, तर तैँले यो भन्नु चाहिँ नहुने हो, अलिकति फर्मल जानुपर्ने भनेर। मलाई अरू पडकास्ट त फर्मल गर्नु मन छैन, मलाई क्याजुअल गर्नु मन थियो। त्यो भए त ठिक छ त, जे होस् त्यस्तै गर, राम्रो गर। त्यो क्रिटिक्सहरू मैले पनि धेरै धेरै पाएको छु क्या। तर त्यही हो, तपाईँले भन्नुभएको जस्तो I'm not married yet, तर त्यहाँबाट पनि धेरै आउँछ। क्रिटिक्स नै त भन्दिनँ, तर इन अ गुड वे, यस्तो नगर।
अनि क्रिटिक भनेको एकदमै राम्रो कुरा हो क्या, नराम्रो टर्म जस्तो साउन्ड गरिन्छ होइन, तर एकदम इम्पोर्टेन्ट हो क्या। मान्छेहरूले नराम्रो भयो भन्नु भनेकै ग्रो गर्ने एउटा बाटो हो नि त, इम्प्रुभ गर्नलाई। So I think that is very very important.
So yeah, अनि you never come out in social media, तपाईँले पब्लिकली पोस्ट पनि गर्नुहुन्न?
गर्छु कहिलेकाहीँ।
कहिलेकाहीँ? वाइ?
खै त्यो कहिले त्यस्तो।
पिपल वाना नो के त्यो, अब मैले भने जस्तो तपाईँलाई रिवाइन्ड कस्तो मनपर्छ भने जस्तो, a lot of people want to know के को रहेछ त्यो मान्छे, they wanna know a lot about you.
तिमी जस्तो रिसर्च गर्नु थाल्यो भने त सबैले थाहा पाउँछ त, त्यसरी नै हो, गर्दिनँ म खासै धेरै।
किन, लाइक किन, वाइ?
त्यो त्यस्तो इन्ट्रेस्टै कहिले जागेन त्यो मलाई, जस खै कहिले नै इन्ट्रेस्ट त्यस्तो जागेन मलाई।
तर
पोस्ट गरिराख्ने यताउति।
तर there are lot of people हुन्छ नि, प्रसिद्धालाई पर्सनली नदेखेको या कहिले नदेखेको भए पनि उहाँको कामहरू एकदम एडमायर गर्छु भने तपाईँको एडमायरहरू चाहिँ धेरैजना हुनुहुन्छ क्या।
Thank you सबैलाई।
सबैजना, हुएभर is watching होइन, एकदम एकदमै एडमायर गर्ने मान्छेहरू छन् क्या।
धन्यवाद।
सिन्स अब तपाईँले कुन कुरा हो, I remember, त्यही त हो, आशा तामाङ दिदीको, अनि त्यसपछि रोहित दाई, एन्ड then slowly slowly पढ्दाखेरि there is a proper love के, त्यो ट्रेन्डिङ लभ नभनिकन a proper love to music हो कि त्यो चाहिँ। सो I विस अझै पनि आइरहेको छैन, अब 2 महिना, अब यस्तो कुरा भन्नुहुन्न क्या दाइ। सो आउँदैछ, you guys have to wait भन्नुभयो भए हुन्थ्यो। अब 2 महिनामा यस्तो यस्तो प्रोजेक्ट आउँछ भने 2 महिना कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ जस्तो हुन्छ क्या।
हो, त्यही त गर्ने हो नि त प्लान।
किन दाइ, वाइ?
वेट गर्नु पऱ्यो नि त मान्छेहरू, पेसेन्स चाहिन्छ।
त्यो कुरा, त्यो एउटा वर्ड धेरै फोटोग्राफरहरूबाट सिकेको छु मैले, पेसेन्स, पेसेन्स राख्नुपर्छ भनेर। अब एडमायरहरूलाई त भन्नु भइहाल्यो, न्यू बिगिनर्स फोटोग्राफर जुन हुनुहुन्छ उहाँलाई फिक्सनको बारेमा भन्नु न, लाइक टिप्स। तपाईँले भन्नुभयो नि there fiction and non fiction, त्यसमा कसरी काम गर्नुपर्छ, and there are lot of photographers, भिडियोग्राफर्सहरू जसलाई चाहिँ तपाईँको जस्तो काम गर्नु मन लाग्छ। So any suggestions or tips, advice?
एडभाइसै चाहिँ दिन सक्दिनँ है म, तर पर्सिस्टेन्स हो क्या, पर्सिस्टेन्स र लर्निङ हो होइन। अब जहिले पनि अब अहिलेसम्म पनि म नयाँ नयाँ कुरा सिक्दैछु मान्छेहरूबाट हुन्छ नि, नयाँ नयाँ। टेक्निकली म खासै राम्रो मान्छे होइन होइन, तर टेक्निक भन्दा पनि यो फिल्डमा चाहिँ I think it's more about the story, के भन्न मन छ होइन, किन भन्न मन छ, त्यो इम्पोर्टेन्ट हो। सो त्यो एस्पेक्टमा चाहिँ एकदमै ग्रो हुनुपर्छ। टेक्निक पनि एकदमै इम्पोर्टेन्ट छ, तर त्यो टेक्निकले ओभरपावर चाहिँ गर्नु हुँदैन कन्टेन्टलाई, स्टोरीलाई हुन्छ नि, भोइसलाई। सो त्यो खोज्दै जानु चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यो एउटै मात्र हुन्छ एन्डमा चाहिँ नि, एन्डमा एउटा पाउँछ भन्ने पनि होइन, डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुनसक्छ। अनि त्यसलाई नै खोज्दै जाने हो, अनि प्र्याक्टिस गरिराख्ने, क्वेसन गरिराख्ने, खोजिराख्ने, रिसर्च गरिराख्ने, त्यो नै सबैभन्दा इम्पोर्टेन्ट हो। I think त्यो चाहिँ गर्नुपर्छ सबैजनाले। त्यही नै।
राइट now नै त नभनौँ, अहिले recently there is a boom of photographers के, यङ फोटोग्राफर्स। उहाँहरूको अब भिडियोग्राफी, फोटोग्राफीहरू त नोटिस गर्नुभयो होला। चेन्जेसहरू कतिको देख्नु भएको छ सिन्स अब तपाईँले बिगिनिङदेखि गर्नुभएदेखि र अहिले रिसेन्टली जुन मान्छेहरू इजिली सिक्दैछन्, कामहरू पनि राम्रै निस्किँदैछ। So what changes have you seen or changes देखेकोमा you would like to suggest यस्तो यस्तो हो, उस्तो उस्तो हो?
सजेस्ट त केही गर्न थाहा छैन है, तर I think एकदम खतरा भइरहेछ क्या अहिले, किनकि क्राफ्ट इजी हुँदैछ होइन, सिक्ने एभेन्युजहरू धेरै छ, अनलाइन गएर कति कुरा सिक्न मिल्छ होइन। सो त्यो एक्सपेरिमेन्टेसन कति भइरहेछ क्या, कति मैले हेर्दाखेरि के गरेको अचम्म लाग्ने हुन्छ नि। अनि फजमै काम गर्ने अरूहरूसँग सोध्यो के भयो, कसरी गरेको यो हुन्छ नि। सो त्यो चाहिँ मलाई एकदमै खतरा लाग्छ क्या। त्यो कति कुरा नयाँ कुराहरू गर्नुको, कहिले नसोचेको कुराहरू पहिला हामीले बनाउँदाखेरि वा अहिले पनि गर्दाखेरि कहिले मैले त्यो एङ्गलबाट त्यो वेबाट सोच्दै सोच्दिनँ क्या, किनकि मलाई थाहा नै छैन कि त्यो एक्जिस्ट गर्छ भनेर। तर again back to team work, अरूहरूलाई थाहा हुन्छ नि त होइन। टिममा हाम्रो यङ्गर भिडियोग्राफर्स, एडिटर्सहरू कतिजना छ, उनीहरूलाई थाहा हुन्छ यो कसरी गर्ने। सो त्यसले धेरै ढोका खोलिदिएको छ क्या अहिले फेरि। सो त्यो फोटोग्राफी, भिडियोग्राफी डेमोक्रेटाइज भइसक्यो नि त अहिले। पहिला हामीभन्दा अगाडि भनौँ न, यत्रो ठुलो क्यामेरा गएर गर्नुपर्ने, that is expensive, ठुलो ठुलो लाइट हुन्छ, त्यो पनि एक्सपेन्सिभ हुन्छ, हुन्छ नि, धेरै टिम चाहिन्छ, त्यो पनि एक्सपेन्सिभ हुन्छ। तर अहिले सानो गियर्सहरू, चिपर गियर्सहरूले धेरै कुरा खोल्दैन त, सो धेरै कन्टेन्ट निस्किन्छ होइन। त्यो धेरै कन्टेन्ट निस्किने बित्तिकै त्यसबाट अलिकति मात्र राम्रो भए पनि पहिलाभन्दा धेरै राम्रो कामहरू भइरहेछ क्या, किनकि गर्ने मान्छेहरू धेरै छ नि त। So that way I think it's a really good, अहिले चाहिँ सिन चाहिँ एकदम राम्रो भइरहेछ। तर एउटा कुरा चाहिँ I think अघि मैले भने जस्तो अलिकति त्यो स्टाइल अनि टेक्निक्समा मात्र नभइकन I think त्यो भोइस चाहिँ नि, voice is the wrong word, स्टोरीमा पनि I think अलिकति ध्यान दिनु। त्यो कन्टेन्ट चाहिँ के हो त होइन, के बनाइरहेको हो, त्यसमा पनि I think सोच्नु चाहिँ पर्छ क्या। सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इन the long run टेक्निकहरू different different बढ्दै जान्छ, नयाँ नयाँ कुराहरू हुँदै जान्छ, नयाँ नयाँ टेक्नोलोजी आउँदै जान्छ। सो नयाँ नयाँ कुरा क्रिएट गर्न मिल्छ, त्यो टेक्नोलोजीलाई युज गरेर के गर्न मिल्छ, के भन्ने भन्ने इम्पोर्टेन्ट हो नि त। सो त्यो चाहिँ I think त्यसलाई चाहिँ अलिकति डिस्कभर गर्नुपर्छ, आफूले क्वेसन गर्नुपर्छ। अनि स्पिड, आजकल सबै कुरा फास्ट फास्ट हुन्छ नि त। सो त्यो स्पिड पनि कन्ट्रोल चाहिँ गर्नुपर्छ होला। कहिलेकाहीँ अलिकति स्लो भएर आफूलाई इभ्यालुएट गरेर हुन्छ नि, आफ्नो कामलाई इभ्यालुएट गरेर पनि गर्नुपर्छ होला। I think, yeah.
There's a big change के है अहिले त्यो सराउन्डिङमा। सो this big change देखेर तपाईँले भन्नुभयो नि कति कुराहरू, where do you see this photography and videography scene in the long run? Suppose 10 इयर्समा चाहिँ what do you think, where does it go?
पोसिबिलिटिजहरू त एन्डलेस जस्तो लाग्छ यार। एकदम कतिजना नयाँ फोटोग्राफर्सहरू छ, नयाँ भिडियोग्राफर्सहरू छ, कन्टेन्ट कति थरी थरीको छ होइन। त्यसबाट I think 10 इयर्समा झनै टेक्नोलोजी डेभलप हुन्छ, अब कहाँ पुग्छ नै थाहा छैन होइन। सो त्यसबाट आएको कुराहरू चाहिँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुन्छ क्या। तर अगेन ब्याक टु त्यो अलिकति स्लो डाउन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ। अनबिलिभेबल हुन्छ कि कुनै कुनै चाहिँ, मतलब राम्रो राम्रो चिजहरू राम्रो साइडमा छँदैछ होइन, but they are moving just too forward के हुन्छ नि। सबै बाहिरको मान्छेहरूले जे जे गर्छ, अहिले यहीँ मजाले भाइ बहिनीहरूले मजाले गरेर आउन सक्छ क्या। That's a good, good thing.
एकदम राम्रो छ।
एकदम राम्रो हो। तर पनि त्यही हो, I wish it was a little हुन्छ नि, बिस्तारै बिस्तारै प्रोसेस गरे भए हुन्थ्यो। किनकि मलाई कस्तो लाज लाग्छ क्या, भाइ बहिनीहरूले कस्तो गरिसक्यो, मैले धेरैको पडकास्ट पनि लिइसकेँ, like people are smaller than me हुन्छ नि, 3-4 वर्ष सानो छन्, त्यही पनि आफू हेर अनि बिस्तारै जानु बाबु, बिस्तारै चढाउन, भर्याङ नचढाउन त्यसरी जस्तो। उनीहरू त दौडिसक्छ क्या, कहाँ दौडिसक्छ क्या।
होइन, I think मैले स्लो डाउन भन्दाखेरि त्योभन्दा पनि आफ्नै काममा आज खिचेर भोलि निकाल्ने हुन्छ नि, आजकल एकदमै त्यही दिन निकाल्नुपर्छ।
अब त्यो आजकलको मार्केट पनि त्यस्तै छ, होइन? आज खिच्यो, भोलि निकाल्नुपर्छ, नत्र भए अरूले गरिदिन्छ।
अरूले गरिहाल्छ।
त्यस्तो खाले हुन्छ नि त। तर त्यो के क्रिएसन गर्दाखेरि कहिलेकाहीँ, जहिले होइन, कहिलेकाहीँ चाहिँ अलिकति स्लो डाउन गरेर मैले के गरेको छु, किन बनाउन लगाएको भन्ने त्यो सोच्ने चाहिँ टाइम, प्रोसेस गर्नलाई चाहिँ अलिक टाइम चाहिँ चाहिन्छ होला क्या। सो त्यो कुरामा चाहिँ अलिकति स्लोवर भएर कहिलेकाहीँ चाहिँ हेर्नुपर्छ।
तर कम्पिटिसन भएपछि चाहिँ आज खिच्यो, भोलि नै चाहिने क्या।
एकदम गाह्रो हुन्छ। त्यो चाहिँ एकदम गाह्रो हुन्छ।
Everything has to be within 24 hours जस्तो क्या। कोही कोही मान्छेहरू चाहिँ छन्, हुन्छ नि नै, but I just know few people जो त्यस्तो त्यस्तो छन्।
धेरैजना छ त्यस्तो।
I like the fact that people take time के।
त्यो चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ मलाई। अब कतिजना फास्ट गरे पनि राम्रो गर्नुहुनेहरू पनि छ, होइन? म चाहिँ त्यस्तो मान्छे होइन। I need to take my time, slowly नै गर्नुपर्छ मैले। तर गर्न सक्नेहरू त खतरा।
तर स्लोली गरेकै राम्रो हो क्या दाइ। तपाईँले भन्नु भने वेट एन्ड पेसेन्स, त्यसमा रमाइलो हुन्छ क्या। अघि नै नाइ भने फेरि यस भन्दैछु। एकैछिनै फोन आयो।
हेलो हेलो, यताबाट छ। हेलो, हजुर हजुर, ठिकै छ, सन्चै छु म, हजुर। अनि तपाईँ ठिकै हुन्छ? हस् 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 हस्।
So this means we have come to an end. हतार भयो तपाईँलाई जान।
फोन आइसक्यो मेरो।
सो फोन पनि आयो, होइन? So we already in the end भनौँ न हाम्रो यो पोडकास्टको। अब आज यति नै हुन्छ गफ गफ। अल्दो म तपाईँलाई सेकेन्ड भर्जनमा बोलाउँछु। आयो, अँ, हुन्छ।
सेकेन्ड भर्सन पनि हुन्छ हो?
नट अहिले नै, पेसेन्स, वेट, अलि टाइममा आउँछ। तर we hoping to take another podcast with you, जसमा चाहिँ क्वेसन्सहरू चाहिँ यसो आउँदैन, अलि छुट्टै, अलि इन्टेन्स।
ओके।
इन्टेन्स हुन्छ नि, किन त है जनता जान्न चाहन्छ भन्ने टाइपको हुन्छ, जुन त्यो वर्ड म भन्दिनँ, तर त्यस्तो खालेको we planning to do later further टर्नमा।
हुन्छ।
So we have already come to an end of our podcast, होइन दाइ? Thank you so so much. आफ्नो एकदम busy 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 स्केड्युलमा, I know how many हुन्छ नि, कतिचोटि पोस्टपोन गर्नु पर्ने भएको थियो यो podcast, but thank you so much आइदिनु भएकोमा।
Thank you for calling me. Thank you so much. रमाइलो भयो मलाई पनि।
तपाईँकोबाट पनि मैले धेरै चिज सिक्न पाएँ आज। तर I wish sometimes भने म पनि यसो फोटोग्राफीतिर लागौँ। सो एभ्री पोडकास्टमा म यही भन्छु, होइन?
लाग्यो हुन्छ, रमाइलो छ फोटोग्राफी भन्ने कुरा।
रमाइलो छ होला है, त्यही पनि आफू सँगसँगै त्यो इच्छा पनि जाग्नुपर्छ क्या। फेरि मलाई I don't take good pictures. अब कस्तो भन्नु, सर्टेन एउटा फिल्ड या आफ्नो ठाउँ हुन्छ नि, म चाहिँ मेरो मात्रै ओसिडी छ। I have a very bad OCD. मलाई त्यो भएपछि त्यो जसरी भए नि हुनैपर्छ। So there is just one person I take a picture of, होइन? उसको चाहिँ एकदम राम्रो पोर्ट्रेट आउँछु, अनि अर्को खिच्छु भन्दा नि आउँदैन क्या।
पर्सिस्टेन्स र पेसेन्स।
त्यो मैले ट्राई गरेँ दाइ, ट्राई गरेँ मैले, तर भएन कि। सो I think हुन्छ नि, एकछिन पज लिएर मेबी I पछि गर्छु होला। But it was really really nice talking to you दाइ।
Thank you for having me.
Thank you so much. So we've come to an end of our show. We'll see you in another episode of SPN's podcast. Bye-bye.
Thank you.
Hello. हजुर प्रसिद्ध दाइ, म कृति एसपिएनबाट, हजुरको पडकास्ट लिनुपर्ने थियो। हेलो हेलो, प्रसिद्ध दाइ, म एसपिएनबाट कृति बोलेको।
सुनेन। हेलो, हजुर। हेलो,
हजुरको पडकास्ट लिनु थियो दाइ।
पडकास्ट?
हजुर,
के हो पडकास्ट पनि?
पडकास्ट भनेको जस्ट क्याजुअल टक हो दाइ, इन्टरभ्यू जस्तै, तर म तपाईँको इन्टरभ्यू नलिकन तपाईँसँग यत्तिकै बोल्छु, कुराकानीहरू गर्ने हो दाइ।
यहीँ गरौँ न त नि, किन चाहियो नआउने म। जा।
गर्नु त हो।
नाइ, म गएँ, बाई,
हेलो प्रसिद्ध दाइ, हेलो हेलो
सरी, ल bye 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 bye.
hello, Podcast नआउने भयो।